म व्यक्तिगत तर्फबाट चिउ ल्होसारको यो शुभ अवसरमा म सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सबैमा दीर्घायु सुस्वास्थ्यको कामना गर्न चाहन्छु। मैले सबैभन्दा पहिला हाम्रो देश विभिन्न जात जातिहरूको बसोबास भएको, विभिन्न वेशभूषा संस्कृति भएको भएर पनि हामी एक अर्कामा मिलेर बसेको देश। त्यसैले अहिले संविधानले कसले के भन्छ भन्ने होइन, हामी कसरी अगाडि बढ्ने, हाम्रो एकता कसरी प्रदर्शन गर्ने र हामी हाम्रो ठाउँमा कसरी स्थापित हुने भन्ने कुरालाई योजनाबद्ध ढङ्गले लैजान नितान्त जरुरी भएको छ। अहिले नेपालको संविधानले हरेक प्रदेशमा दुईवटा भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्ने भनेको छ। अघि छुट्टी नदिएको कुरा आएको छ, भलै यसको पनि छलफल हुन जरुरी छ, तर गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले गण्डकी प्रदेशभित्र रहेका जात जातिहरूको भाषाको उत्थान गर्नको निम्ति जुन जुन विद्यालयमा आफ्ना मातृभाषाबाट पढाइ सुरु भएको छ त्यो विद्यालयलाई अनुदान दिने गरी बजेटको व्यवस्था गरेको थियो अघिल्लो वर्ष। तर गण्डकी प्रदेशमा एउटा मगर एउटा दुराको दुईटा मात्रै स्कुल भेटियो। आफ्नो मातृभाषाबाट पढाउने स्कुल दुईटा मात्रै भेटियो, त्यो स्याङ्जा र एउटा दुरा डाँडा। मैले गुरुङहरूको छैन, यति धेरै गुरुङहरूको बसोबास गरेको यो गण्डकी प्रदेश गुरुङहरूको भाषाबाट पढाउने स्कुल एउटा पनि छैन। मैले सोधखोज गरेँ, तर एउटा पनि गुरुङ भाषाबाट पढाउने स्कुल एउटा पनि स्कुल मैले पाइनँ। आज हामीले हरेक विद्यालयमा अङ्ग्रेजी भाषालाई प्राथमिकता दिएका छौँ। हाम्रा नानी बाबुहरू खरर र इङ्ग्लिस बोल्न जान्ने भएका छन्, जान्न जरुरी पनि छ। तर मैले यसो भन्दै गर्दा बेला हामीले हाम्रो भाषाको संरक्षण गर्न कोसिस गरेका छौँ कि छैनौँ? सामाजिक विकास मन्त्रीले हैसियतले यो तपाईँहरूको यो बेलामा मैले बोलिराख्दाखेरि अबदेखि तपाईँहरूको होस्, तपाईँहरूलाई चेतना होस्, यो क्षेत्रभित्र गुरुङहरूको भाषाको विकास गर्नको निम्ति विद्यालयको स्थापना होस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अलि पहिला एउटा मगरहरूको कार्यक्रममा बोलेको थिएँ। स्वाभाविक ढङ्गले आज सत्ताको माथिल्लो ठाउँमा आर्यनहरूको सहभागिता छ। म धेरै कार्यक्रममा जाने गर्छु, यो क्षेत्री बाहुनले हामीलाई हेप्यो भन्ने गरेको मैले सुनेको छु। यो हेपिनबाट हामी अगाडि बढ्नको निम्ति पहिलो शर्त शिक्षा हो। हामीले शैक्षिक जगतमा तहल्का मचाउन जरुरी छ। अहिले हाम्रा बाबु नानीहरूलाई पढाउने कुरा भन्दा वैदेशिक रोजगारमा जाने कुरामा अलि हामीले बाटो खुल्ला गरेका छौँ। हामी पढ्ने लेख्ने कुरामा पनि अगाडि जान नितान्त जरुरी छ। मैले यसो बोलिराख्दाखेरि मलाई फेसबुकमा दोस्रो दिन यो बाहुनको झोला बोक्का भनेर एउटा फेसबुकमा मलाई कमेन्ट आएको थियो। त्यसैले म आदिवासी जनजातिका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पढ्ने लेख्ने कुरामा हामी अलि बढी जोड दिन जरुरी छ। अहिले मैले धेरै ठाउँमा देखेको छु, हामी धेरै नाचगानमा रमाउने गरेका छौँ। हामी त्यति धेरै दुःख गर्न कोसिस गर्दैनौँ। हुन त मैले यसो भनिराख्दाखेरि यो गण्डकी प्रदेशको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ बन्नु भएको छ, अर्थमन्त्री किरण गुरुङ बन्नु भएको छ, हाम्रो गहना। तर उहाँलाई हिजो राजनीतिमा अगाडि जानको निम्ति पनि असाध्यै गाह्रो भएको थियो होला, किनभने हामी त्यति धेरै राजनीतिमा लागेर हिँड्दैनौँ, हामी त्यति धेरै दुःख गर्ने कोसिस गर्दैनौँ। त्यसैले अब दुईटा कुरामा हामीले बढी ध्यान दिन जरुरी छ। एउटा कुरा हाम्रा नानी बाबुहरूलाई शिक्षित बनाउने कुरामा हामी एकदम जोड दिएर जान जरुरी छ। दोस्रो कुरा, हामी वैदेशिक रोजगारमा जानुभन्दा हामी हाम्रै देशमा उद्योगपति कसरी बन्न सकिन्छ, हामी मालिक कसरी बन्ने भन्नेतिर हामी सोच्न जरुरी छ। हामी धेरै विदेश गएका छौँ, तपाईँले हेर्नुहुन्छ अहिले त अलिअलि विकास भएको छ। कर्मचारी संयन्त्रमा हाम्रो उपस्थिति कति छ हामीले कहिले गनेका छौँ? त्यसो भएको हुनाले हामी राजनीतिक क्षेत्र र कर्मचारी संयन्त्रभित्र पनि प्रवेश गर्न जरुरी छ। होइन बाहिर बाहिर भाषण गरेर त्यसको केही अर्थ त होला, तर सबै कुरा पुरा हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि त्यो कर्मचारी संयन्त्रभित्र प्रवेश गर्न, त्यो राजनीतिक संयन्त्रभित्र प्रवेश गर्नको निम्ति शिक्षा पहिलो शर्त। नपढिकन अफिसरको कुर्सीमा बस्न पाइँदैन। नपढेको नेतालाई पढेकै छैन के भोट दिने भन्छ। त्यसो भएको हुनाले यो दुईटा शर्त हामी सबैले पुरा गर्न जरुरी छ। यो चु ल्होसारको सन्दर्भमा म सम्पूर्ण यो समुदायसँग आबद्ध साथीहरूलाई पढ्ने, लेख्ने, स्वदेशमै बस्ने, राजनीतिक क्षेत्रमा अगाडि बढ्ने, कर्मचारी संयन्त्रमा स्थापित हुने शुभकामना दिन चाहन्छु। दोस्रो, तपाईले आफ्नो संस्कृतिको संरक्षण, अघि मैले अध्यक्षज्यूसँग यसो सल्लाह गरेका थिएँ, यो नितान्त धर्म र संस्कृतिको संरक्षणको निम्ति स्थापित संस्था हो। असाध्यै राम्रो काम गर्नुभएको छ। हामीले हाम्रो संस्कृति बिर्स्यौँ भने हाम्रो अस्तित्व गुमेर जान्छ। त्यसैले तपाईँले जुन संस्कृति जोगाउने अभियान चाल्नु भएको छ त्यसमा प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको धेरै धेरै धन्यवाद छ र यहाँहरूको सहयात्रामा, यहाँहरूको यात्रामा सँगै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु म। यो संरक्षणको, यो संस्कृतिको संरक्षण गरिराख्दाखेरि हामीले नयाँ पुस्तामा यसलाई प्रवेश गराउन सक्नुपर्छ। मेरो गाउँमा सोरठी गीत गाउने मान्छे भएन, बाहिरबाट मान्छे लगेर तालिम गरायो। हो, त्यस्तै गरिकन तपाईँले पनि तालिम गराउनु भएको छ होला। यस वर्ष हामीले संस्कृतिको जगेर्नाको निम्ति त्यति धेरै ठुलो बजेट राखेका छैनौँ। भाषालाई हामीले प्रमुखता दिएका छौँ। तपाईँहरूले आफ्नो गुरुङहरूको भाषा उत्थानको निम्ति विद्यालयहरूमा विषयवस्तु राख्नुभयो भने त्यसलाई सपोर्ट गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले स्थानीय पाठ्यक्रम, ऐच्छिक पाठ्यक्रम बनाउने सुरुवात गरेको छ। त्यो ऐच्छिक पाठ्यक्रममा कहाँ कहाँ तपाईहरूको बसोबासको बाहुल्यता छ त्यसको पनि हामीले अध्ययन गरेका छौँ। त्यो तपाईँहरूबाट नै आउन जरुरी छ। कुन कुन ठाउँमा भाषाको क्लास राख्ने, कुन कुन ठाउँमा स्थानीय विषयहरूलाई प्रमुखता दिने, यो विषयमा तपाईँहरूसँग फेरि छलफल गर्नेछु। हिजो मात्रै हामीले थालनी गरेका छौँ, कस्तो खालको पाठ्यक्रम बनाउने भनेर थालनी गरेका छौँ। त्यो पाठ्यक्रमभित्र तपाईँहरूको विषयवस्तु प्रवेश गराउनको निम्ति अलि छिट्टै छलफलमा जुटौँला। अहिले म तपाईँलाई यो वा त्यो वचन दिन सक्दैन।
अर्को कुरा, हामी आर्थिक आय आर्जनको निम्ति वैदेशिक रोजगारमा गएका छौँ धेरै जसो। सायद तपाईँहरूको घर लाउरे नभएको ठाउँ छैन होला, घर छैन होला, छ कि छैन? सबैका घर विदेश गएका हाम्रा दाजुभाइहरू छन्। विदेश नजानेलाई गाह्रो पनि छ। म एउटा विवाहमा गएको थिएँ, राजनीति गर्ने मान्छेले कमाइ गर्दैन, यो तपाईँलाई थाहा छ। हामी गुरुङ मगरहरूको विवाहमा जानै नसक्ने भएका छौँ, किनभने हाम्रो वैदेशिक रोजगारबाट धेरै पैसा आउने भएको हुनाले विवाहमा टीका लगाएर धेरै दान दक्षिणा गर्ने चलन छ। अब त्यस्ता चलनहरूलाई बिस्तारै हामीले परिमार्जन पनि गर्नुपर्छ। हामी हौसिएर धेरै आर्थिक क्रियाकलाप गर्नु हुँदैन भन्ने म मान्यता राख्छु। सँगै हामीले अहिले सामाजिक विकास मन्त्रालयले गुम्बाहरूको निम्ति, मन्दिरहरूको निम्ति, सङ्ग्रहालयको निम्ति, मैले अघि भने भाषा क्लास पढाउने स्कुलहरूको निम्ति सूचना खोलेको छ। तपाईले थाहा पाउनु भएको छ कि छैन मलाई थाहा छैन। अलि बढी हामीले सूचनातिर पनि ध्यान दिन जरुरी छ है। अब मैले अलि पहिला म म्याग्दी बस्ने बेलामा जनजातिको कोटाबाट दुईजनाले 11 र 12 क्लास निशुल्क पढ्न पाउने व्यवस्था रहेछ। मेरै म्याग्दी जिल्लामा अर्थुङ्गेका ब्राह्मणका छोरी दुईजनाले त्यो जनजातिको कोटाबाट बागलुङमा पढ्न गएका रहेछन्। मैले त्यहीँनिर यहाँलाई भन्न चाहन्छु, हामी चाहिँ त्यो सूचना पढ्ने त हामीले बानी छैन। सूचना निस्क्या होला, सूचना हामीले पढेनौँ। सूचनाको अवधिसम्म जनजातिलाई सूचना हाल्ने बेलासम्म वेट गरे होलान्, हामीले थाहा पाइनौँ। अनि त्यो म्याच सकिसकेपछि ब्राह्मणका छोरीहरू दुईजनाले एप्लिकेसन दिए, उनीहरूले निःशुल्क पढ्न गए। पोहोर साल हामीले चाइनाको हाइनान प्रान्तमा प्राविधिक शिक्षा पढ्नको निम्ति साइन्सबाट +2 गरेका नानी बाबुहरूको निम्ति सूचना खोल्यौँ। तर सायद गुरुङको बच्चाको नाम चाहिँ त्यहाँ आएको जस्तो लागेन, मगरको बच्चाको नाम त्यहाँ आएको जस्तो लागेको छैन। हामीले हाम्रो संस्कार संस्कृतिको जगेर्ना गर्न कोसिस गरेका छौँ, यो राम्रो पक्ष हो। तर मैले फेरि पनि म तपाईँलाई तिनवटा कुरामा अगाडि बढ्नको निम्ति अनुरोध गर्न चाहेँ। एउटा शिक्षामा अगाडि बढ्ने, दोस्रो राजनीतिक क्षेत्र र प्रशासनिक क्षेत्रभित्र हामीले आफूलाई स्थापित गर्न जरुरी छ, तेस्रो हामी वैदेशिक रोजगारमा मात्र जाने होइन, हामीले सिपयुक्त नागरिक बनेर हामीले हाम्रै क्षेत्रमा उद्योगहरू सञ्चालन गरेर उद्योगपति पनि बन्न जरुरी छ। यी तिनवटा कुरा भए भने मात्रै गुरुङ जातिको उत्थान हुन सक्छ, होइन भने वर्षको एकपटक कार्यक्रम गरेर कहिल्यै पनि गुरुङ जातिको उत्थान हुन सक्दैन। एउटा प्रदेशको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ बनेर मात्रै गुरुङ जातिको उत्थान हुन सक्दैन। समग्रमा सबै गुरुङ जातिको उत्थान हुनको निम्ति यो तिनवटा कुराको नितान्त जरुरी भएको कुरा म तपाईँलाई पेश गर्न चाहेँ। अहिले सामाजिक विकास मन्त्रालयले विभिन्न तालिमहरूको व्यवस्था गरेको छ। सामाजिक विकास मन्त्रालयसँग समन्वय गरिकन स्मृति भिटीले पनि विभिन्न तालिमहरूको व्यवस्था गरेको छ। यहाँलाई जानकारी छ कि छैन? हामीले हाम्रो घरमा एउटा बल्ब फेर्न पर्यो भने अर्कोलाई बोलाउनु पर्ने अवस्था छ। अब हाम्रा बाबुहरूलाई, हाम्रा नानीहरूलाई त्यो क्षेत्रमा लगाउने कि नलगाउने? त्यसैले अब तपाईँले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न जरुरी छ। त्यसैले तपाईँलाई म यो च्यु ल्होसारको अवसरमा सरकारले गरेका गतिविधिहरूको अध्ययन गर्ने, सरकारले अगाडि सारेका कार्यक्रमहरूलाई मा तपाईँहरू सहभागी हुने, हस्तक्षेपकारी भूमिका निर्वाह गर्दै अगाडि जान सक्नुहोस्। म यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
अर्को तपाईहरुले सेती नदीले कटान गर्यो, यो बजेट एकपटक आएको थियो, अर्को पटक आउनै छोड्यो भन्ने कुरा गर्नुभएको छ। यो अहिले देशमा सङ्घीयता आएको छ, तीन तहको सरकार छ। यो मिल्दै गर्दाखेरि यो बजेट कतै हरायो होला। तपाईहरुले बजेट माग गर्ने बेला फागुन चैततिर हामी छौँ नि सरकारमा, तर तपाईहरु आज आएर बजेट माग गर्नु भने बजेट पाउनुहुन्न। अहिले त बजेट कार्यान्वयन गर्ने बेला हो। त्यसैले बजेट कति बेला माग्ने भन्ने कुरामा पनि तपाईहरु सचेत हुन जरुरी छ। तपाईहरुले त्यो प्रदेश सरकारले बजेट बनाउने बेलामा आएर भन्नुभयो भने सायद यो बजेट प्रदेश सरकारले नदेला भन्ने चाहिँ मलाई लाग्दैन। तपाईले मलाई आज भन्नुभएको छ, यो तपाईहरुको सन्देश म प्रदेश सरकारमा लैजानेछु र मैले अधिकतम कोसिस गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति कुरा राख्दै फेरि पनि देश विदेशमा रहनुहुने सम्पूर्ण तमुहरूलाई चिउ ल्होसारको अवसरमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा दिदीबहिनीहरूलाई अब आफ्नो खुट्टामा आफै उभिनको निम्ति यो चिउ ल्होसारले यहाँलाई अगाडि बढ्ने प्रेरणा मिलोस्। अहिले सामाजिक विकास मन्त्रालयले मैले गण्डकी प्रदेशमा म मन्त्री भएको बेलामा ढाकाको साडी बुन्ने एउटा फ्याक्ट्री चलाउन पाए हुन्थ्यो भन्ने लागेको छ। मैले काठमाडौँबाट कल्पना लिम्बूलाई बोलाएर छलफल गरेको छु। कतै तपाईँहरूको समुदायको पनि होइन आफ्नो ठाउँमा केही गर्नुपर्छ भन्ने लाग्छ भने दिदीबहिनीहरूको दाइभाइहरूको नाम मलाई दिनुहोला। मैले त्यसभित्र समावेश गर्ने प्रतिबद्धता व्यक्त गर्दै हामी हाम्रै ठाउँमा रमाउँ। हामीले हाम्रो जातिलाई अगाडि बढाउनको निम्ति संस्कृतिको कुरा आएको छ, यसलाई थप प्रोत्साहित गर्नको निम्ति यसपटक बजेट छैन, अर्को पटक हामी बजेटको व्यवस्था गर्नेछौँ। यसपटक हामीले लोकदोहोरी प्रतियोगितालाई राखेका छौँ। मैले अघि अध्यक्षज्यूलाई सोधेको छु, यो गण्डकी प्रदेशमा गुरुङहरूको संस्कृतिको प्रतियोगिता गर्न कति बजेट चाहिन्छ भनेको छु, उहाँले बोल्नु भएको छैन। फेरि मैले उहाँले भन्दा पनि सबै दिन सक्ने अवस्था पनि छैन। हामी सरकार र समुदायको बिचमा छलफल गरेर यहाँका रहेका जात जातिहरूको आफ्नो संस्कृतिको विकास गर्नको निम्ति प्रतियोगितात्मक हिसाबले अगाडि बढ्ने कोसिस गरेको कुरा यहाँको बिचमा राख्न चाहन्छु। सँगै हामीले हाम्रो गण्डकी प्रदेशमा बसोबास गर्ने विभिन्न जात जातिहरूको संस्कृति झल्काउने गरी सांस्कृतिक ग्राम बनाउने कोसिस गरेका थियौँ, तर अहिलेसम्म हामीले जग्गा प्राप्त गर्न सकेका छैनौँ। जग्गा हामी सबैको जग्गा नेपाल सरकारको अधीनस्थ हामीले मागेका छौँ तर पाएका छैनौँ। पायौँ भने त्यो ठाउँमा गुरुङहरूको पनि एउटा घर बन्नेछ, गुरुङहरूले प्रयोग गर्ने सामग्रीहरू त्यहाँ राखिनेछ र सँगै अरू जातिहरूको पनि त्यहाँ व्यवस्था गर्ने छौँ। तर हामीले सपना देखेका छौँ, तर जग्गा नपाएको कारणले हामी अहिले गर्न नसक्ने अवस्था रहेको कुरा जानकारी गराउँदै यहाँहरूले निम्तो दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै फेरि पनि चनाखो भएर सरकारले गरेका कामहरूलाई वाच गर्नको निम्ति र यो यो गर्दाखेरि राम्रो हुन्छ है भन्ने तपाईँलाई लाग्छ भने सुझाव दिनको निम्ति अनुरोध गर्दै मैले आफ्नो भनाइलाई अन्त गर्न चाहन्छु। धन्यवाद।